हेलो गाइस, आज चाहिँ हामी हाम्रो पर्यटकीय स्थल बुद्ध शान्ति 6 गौडामा आज हामी स्थानीय पर्यटनलाई बढाउन गइरहेका छौँ। अनि हामी एकदमै आन्टीहरू हेर्न देख्न सक्नुहुन्छ, कति धेरै आन्टीहरू हुनुहुन्छ। हाम्रो गाउँको सबैजना घुम्न गइरहेका छौँ। मेरो साथमा छन् प्यारा प्यारा मेरा दुईटा बहिनीहरू, मनकला से हाई,
हाई।
शुभेच्छा से हाई। हाम्रो भिडियोहरू लास्टसम्म हेरेर साथ दिनुहोला है त। बाई। यति हामी सबैजना गएको हौँ।
म चाहिँ राम्री।
गएको जोरसँगु जाने टिम यसरी थकित भएर बसेका छौँ। अम्मा खाँदै अम्मा ल्याउने रेणुका आन्टीलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो यात्रा अगाडि बढ्दैछ। हामी हजुरहरूलाई अपडेट गरिरहनेछौँ। फाइनली हामी यहाँ आइसकेका छौँ र यहाँ हेर्नुहोस् सबैजना गलेर यहाँ कस्तो भइसक्नु भएको छ। तर पनि यहाँ आएपछि हाम्रो के भन्छ यो हाम्रो गलै हरायो, यत्रो हिँडेर आयौँ है। यहाँबाट देखिन्छ हेर्नुहोस् खोला जोरसाङ्गु यही हो। यी फाइनली हामी झोलुङ्गे पुलमा आइसकेका छौँ। यहाँ हामी सबैजना यहाँ झोलुङ्गे पुलसँग यहाँ डराइराख्नु भएको छ, हाम्रो आन्टी मम्मी लगायत सबैजना। केही हुँदैन, झोलुङ्गे पुल बी स्ट्रङ, केही पनि हुँदैन।
अब हामी पार गर्न गइरहेको छौँ।
यो नि ल
मलाई चाहिँ डर लाग्दैछ।
कस्तो महसुस हुँदैछ त झोलुङ्गे पुल? यहाँ हाम्रो ठुलो मम्मी आउँदै हुनुहुन्छ, हेर्नुहोस्। यी यहाँ हाम्रो आन्टी हुनुहुन्छ, यहाँ हाम्रो काकी हुनुहुन्छ। रमाइलो भयो। यो पुलको अवलोकन सकिसकेको छ र अब अर्को पुल पनि छ गाइज, इन्ट्रेस्टिङ अर्को पुल पनि छ। अनि हामी यो पुल तरे लगत्तै अर्को पुलमा हामी जान्छौँ। एकदम धेरै रमाइलो ठाउँ रहेछ। हामीले यस्तो राम्रो हाम्रो ठाउँ कसरी मिस गऱ्यौँ। यो हामीले एउटा पुल तरिसकेपछि फेरि अर्को पुल, यो ठाउँको नामै जोरसाङ्गु।
मेरो मोबाइल दिन्न। मेरो
हामी यहाँ फेरि तरिराखेको छौँ अर्को पुल।
तिम्रो यति माया पाए जाग्छ तन्तु तन्तु नछोप त्यो मु।
रमाइलो पुल छ, दृश्य राम्रो छ, सुन्दर छ।
यहाँ हाम्रो मम्मी र रेणुका आन्टी चाहिँ हेर्नु न डरले, तर ठुलो मम्मीले समाउँदै ल्याइराख्नु भएको छ डरको पुरीहरूलाई। फाइनली हामी यहाँ पौडी खेल्ने ठाउँमा आइसकेका छौँ र यहाँ सबैजना हामी पौडी खेल्ने तयारीमा छौँ। पानी यति चिसो छ भन्नुहुन्छ भने है, फ्रिजबाट ला फ्रिजको पानी पनि यति चिसो हुँदैन होला। यहाँ तपाईँहरूलाई म देखाउँछु,
नुहाउनु मन लाग्यो।
यति चिसो छ यहाँको पानी। यहाँ हेर्नुहोस् कस्तो कलकलाउँदो खोला गएर झ्याप्पै पौडी खेल्नु जस्तो छ। कति चिसो छ पानी, म तपाईँहरूलाई यहाँ शब्दबाट बयान गर्न सकिन्छ। यहाँ हेर्नुहोस् सबैजना आइसकेका छौँ। अब हामी फर्किँदैछौँ। यहाँ हेर्नुहोस् हाम्रो ग्याङ कति धेरै छ हाम्रो ग्याङ। हामीलाई यहाँ सरप्राइज दिन भावना आन्टी पनि आइपुग्नु भएछ। भावना आन्टी हाई भनिदिनु त। अब हामी केही नास्ताको लागि यहाँ जाँदैछौँ। गलेर सबै बाटोमा टक्राक टुक्रुक हेर्नु, हाम्रो यो विकासको नाममा हाम्रो सडक यस्तो छ, हिँड्न गाह्रो भइरहेको छ। यहाँ मनकला पनि 2 केजी घटिसक्यो हिँडेर।
हिलाएर हिँड्नै जाने।
हिँड्लाएर हिँड्नै जाने यस्तो भयो खुट्टाको हालत। केही भन्नु छ आजको बारेमा?
केही भन्नु छैन, गलेर घर कतिखेर पुग्नु। गरियो पनि भोक पनि लाग्यो।
यात्रा तपाईँलाई कस्तो महसुस भयो?
कस्तो हुनु र यहाँ गलेर हालत पत्ला भइरहेछ। रमाइलो भयो भन।
यति तपाईँको कस्तो भयो?
मलाई चाहिँ एकदम रमाइलो, प्लस पौडी खेलिन एकदम गलेर हात खुट्टा दुखेर।
ए, तपाईँलाई कस्तो भयो?
मलाई त खुट्टा दुखेर पौडी चाहिँ खेलै मरै आयो, तर
रमाइलो चाहिँ कसैलाई आएन। भाइलाई कस्तो भयो?
खुट्टा दुखेर मरे।
म
रमाइलो भयो, गलियो।
फेरि फेरि पनि जाने?
फेरि फेरि जानुपर्छ, खानेकुरा लिएर जानुपर्छ फेरि फेरि जाँदा।
ल, तपाईँलाई कस्तो महसुस भयो?
मलाई त एकदमै रमाइलो भयो। अहिलेसम्म यस्तो रमाइलो भएकै छैन, आजै भएको छ।
ए, ल मामीलाई कस्तो महसुस भयो?
मलाई धेरै रमाइलो भयो, साथीहरू सबैसँग घुम्यो हिँड्यो, रमाइलो भयो, आइयो।
भोक चाहिँ लाग्यो है।
भोक त्यस्तै लाग्यो।
तपाईँलाई चाहिँ कस्तो महसुस भयो? ल
यता हेर्न। मलाई रमाइलो महसुस भयो।
फेरि फेरि जाने?
जाने।
मलाई एकदमै रमाइलो भयो, एकदमै राम्रो। हाम्रो गाउँको एकदम राम्रो पार्ट चाहिँ हामीले मिस गरिराखेको रहेछौँ होइन। सबैजना घुम्दाखेरि कस्तो छ होला कस्तो छ होला जस्तो कौतूहल भइरहेको थियो। आज गएर आफ्नै आँखाले देख्दा एकदमै रमाइलो भयो। अब फेरि फेरि पनि हामी जाने नै छौँ सबैजना भेला भएर ग्याङ बनाएर।
तर खानेकुरा किनेर चाहिँ खाँदैनौँ भन्।
खानेकुराको चाहिँ महँगो पनि अनि त्यति
साह्रै महँगो रहेछ।
म चाहिँ उयो भिडियो बोकेको छ ल यसमा।
स्वादिष्ट पनि होइन। यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।